सहकारी ठगको नाइके गृहमन्त्री भएर बसेको छ अरे सुनेको छु मैले, युवराज सफलले मान्यता दिएको छैन। अनि रवि लामिछानेको नाकको दाढी अब हामीले भाँच्नुपर्ने हो? आफ्नो नैतिकताको बारेमा कुरा उठेपछि राजीनामा दिनु पर्दैन? अरूले चाहिँ पदमा भए पनि राजीनामा दिन्छन्, तर उहाँ चाहिँ आफै तपाईँको चाहिँ अब कसले नाकको दाढी भाँच्नु भनेर बस्या हो? अनि ठुला माछा भनेको छ, भ्यागुताहरू समाएको छ, चेपागाँडाहरू समाएको छ। एउटा कुकुरलाई तपाईँले मासु भात खान दिनुहोस्, दुई चार गाँस खाँदै गर्दाखेरि छोडिदिनु भने त्यसलाई मासु भातको स्वादै थाहा हुँदैन। हिजो गृहमन्त्रीको स्वाद कस्तो लामिछानेलाई थाहै थिएन, तर आज आरामले मैले खान दिएको छु। आरामले स्वाद थाहा पाएपछि गला हत्यारा निकाल्ने हो। त्यसपछि औडा बौला भएर चाहिँ तपाईँको कता आत्माहरू भड्किन्छन् थाहा हुँदैन।
त्यो अवस्थामा सम्म पुर्याउनुहुन्छ रविलाई अब तपाईँले अहिले खाना दिइराख्नु भएको छ।
होइन, खान दिएको छु, धन्यवाद, ठिक छ।
यहाँलाई स्वागत छ सर। आराम हुनुहुन्छ? हजुर, मैले अगाडि सुरुमै विषय जोडिहालेँ। सुरुमा त तपाईँले स्वार्थ बाँझिएका व्यक्तिलाई मन्त्री बनाउन नहुने भन्दै सर्वोच्चमा रिट दायर गर्नुभयो। सर्वोच्चले अग्राधिकार जारी गरेको छ। खास यो रिट जारी गर्नुको कारण के हो सर? यही समयमा आएर तपाईँले रिट दायर गर्नुको कारण के हो?
अब के छ भने नेपालमा मन्त्री बन्नेहरूको नैतिकता, इमान्दारिता देखिएन। त्यसले गर्दाखेरि स्वार्थ बाजिने मन्त्रालयमा कोही मन्त्री छ भने पनि मन्त्री भएकै अवस्थामा पनि राजीनामा दिएर मार्ग प्रशस्त गरेर छानबिनमा अनुसन्धानमा सहयोग गर्नुपर्ने चाहिँ हाम्रो नैतिकता हो। तर जो मान्छेलाई दोहोरो पासपोर्टको मुद्दा छ, सहकारी ठगीको मुद्दा दर्ता छ, सम्पत्ति शुद्धिकरणबाट चाहिँ पत्र काटिएको छ, त्यस्ता व्यक्ति गृहमन्त्री छ नेपालमा, किन कुरो लुकाउने होइन?
त्यसो भए तपाईँको यो रिट अहिले विशेष गरी रवि लामिछानेप्रति नै इङ्गित गरेर हालिएको हो?
हामीले व्यक्ति कोट गरेको छ, तर उहाँै हुनुहुन्छ, अब कुरा लुकाएर लुक्दैन नि त। अब त्यहाँ रविको नामै छैन, रवि लक्षित भनेर मिडिया तपाईँहरूले लेख्नुहुन्छ, तपाईँहरू बजाउनुहुन्छ। त्यसले गर्दाखेरि मानौँ भोलि यहाँबाट के खतरा भयो भने युवराज सफललाई भोलि ज्यान मारेको अभियोग लाग्यो, मानौँ युवराज सफल सांसद छ, अनुसन्धान गर्नलाई टाइम लाग्ने भयो, अनुसन्धान हुँदै होला, सांसद बनाइदियो जनताले, अनि भोलि के मलाई गृहमन्त्री बनाउने? कुनै अर्को मान्छेले भोलि बलात्कारको आरोप लाग्यो होला, पुष्टि हुन समय लाग्ला, अनुसन्धान चल्दै गर्ला, त्यसलाई गृहमन्त्री बनाउने
हजुरको माग दाबी के छ सर? त्यसमा माग दाबी के छ?
होइन? हामीले स्वार्थ बाजिने व्यक्तिहरूलाई मन्त्री नबनाउन हामीले माग गरेका छौँ र स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउनको लागि चाहिँ हामीले माग गरेका छौँ। र प्रत्येक राजनीतिक दल प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरू सबैलाई विपक्षी बनाइएको छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेत विपक्षी बनाइएको छ। 24 घन्टामा रिट दर्ता भएको 24 घन्टामा कारण देखाउ आदेश र अग्राधिकार युवराज सफलले दायर गरेको मुद्दाले पाएको।
त्यसो भए जसरी रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भएर उहाँको पद गुमेको थियो, त्यसै गरी सर्वोच्चले यदि आदेश दियो भने फेरि रवि लामिछाने गृह मन्त्रालयबाट बिदा हुनुपर्ने अवस्था आउन सक्छ?
त्यस्तै परे सरकारै ढल्न सक्छ, किनभने सहकारी ठगहरूको बचाउ गर्ने पुष्पकमल दाहाल प्रचण्ड, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल गायब पार्ने अहिलेका आइजी बसन्त कुँवर, उहाँहरू सबैजना चाहिँ अब कारबाहीको दायरामा आउनुहुन्छ। सहकारी ठगहरूलाई बचाउ गर्नेहरूलाई कुनै पनि हालतमा सरकारमा बस्ने नैतिकता छैन, तत्काल राजीनामा दिनुपर्छ। यस्ता सहकारी ठगहरूलाई जोगाउने मतियारहरूलाई आवश्यक कारबाही गर्नुपर्छ। अब यो रिटपछि अब मैले अहिले धेरैतिरबाट मलाई बिलाउन आएको छ, गुनासो आएको छ, सहकारी ठगहरूलाई अर्को मुद्दा हाल्न पर्यो भन्ने पनि कुरा आइरहेको छ। अहिले मैले
हजुर, अब जसरी काङग्रेसले एक महिना अगाडिदेखि संसद अवरुद्ध गरिराखेको छ, नेपालमा अरू संयन्त्रहरू पनि छन्, पुलिस प्रशासन छ, अन्य अन्य सहकारी विभागहरू छन्, उनीहरूले काम गर्नुपर्ने ठाउँमा काङग्रेस एकदमै अगाडि देखिएको छ, अरू निकायहरू अहिले निष्क्रिय जस्तै देखिएका छन् केही व्यक्तिको सन्दर्भमा।
तपाईँलाई मैले के भने नेपाली काङग्रेस त युवराज सफलकै पथमा छ। तपाईँले भन्नुभयो एक महिनादेखि संसद अवरुद्ध गरेको छ, 3 महिना 4 महिना अगाडि युवराज सफलले सहकारी ठगहरूका विरुद्धमा तपाईँको उजुरी दर्ता गरेर त्यही अनुसारको सिआइबीले छानबिन गरेका विषय त तपाईँहरूलाई थाहै छ। भनेपछि नेपाली काङग्रेस युवराज सफलको लाइनमा छ कि मान्छेहरू युवराज सफल चाहिँ काङ्ग्रेसी हो कि के भन्छन्, तर युवराज सफलको लाइनमा आज देश उभिएको छ।
हजुर, जसरी यति बेला गगन र
सुन्नु न, म भन्दैछु। त्यसले गर्दाखेरि अब राज्यका प्रधानमन्त्री आफै सहकारी ठगलाई बचाउ गर्ने, आफ्नो सत्ता जोगाउनको लागि आइजिपी कुन अनुहार लिएर बसेको छ, प्रधानमन्त्री कुन अनुहार लिएर कुर्सीमा प्रधानमन्त्रीको पदमा बसेको छ, मेरो प्रश्न चिन्ह छ। सहकारी ठगहरू सहकारी ठग नै हुन्। सहकारी ठगहरूलाई कुनै अपमान हुन्छ भने कुनै उहाँहरूको मानहानि हुन्छ भने मुद्दा हालेर देखाऊ।
हजुर, जसरी यो संसदको घटनाक्रमलाई हेर्नुहुन्छ, विवादलाई हेर्नुहुन्छ, संसदको अवरोधलाई हेर्नुहुन्छ भने कतै यो रवि लामिछाने र गगन थापा बीचको व्यक्तिगत एउटा राजनीतिक रूपमा यो स्वार्थका कारण यस्तो टकराव आएको त होइन भन्ने पनि आशंका छ, तपाईँ कसरी हेर्नुहुन्छ?
व्यक्तिगत कुराहरूसँग मलाई मतलब भएन। फरक यति हो कि नेपाली काङग्रेसले भ्रष्टाचार गर्यो, देश लुट्यो, उद्योग कल कारखाना बेच्यो, हो सही हो। तर नेपाली काङग्रेसले त्यो भन्दैमा, त्यो गर्यो भन्दैमा अनि काङग्रेसले उठाएको एजेन्डा बेठिक भन्ने होइन। सहकारी ठगहरू सहकारी ठगै हुन्। अनुसन्धान कहाँ पुग्यो त? जीबी राई खोइ पक्रे? रवि लामिछाने अहिले पनि दिनमा एक दुईचोटि जीबी राईसँग कुराकानी गर्छन्। तिनका कल डिटेल्स झिकाउन लाउनुहोस्। मैले आजभन्दा एक महिना अगाडि नै भने हुँ, जीबी राईसँग निरन्तर उनी कुरा गर्छन् भनेर पहिलोचोटि भन्ने मान्छे म हो। तिनको मोबाइल चेक गरौँ न। गृहमन्त्री
हजुर, रवि लामिछानेले त मैले सहकारीबाट ऋण लिएको छैन, जीबी राईले के के गरे कसरी गरे मेरो दुरुपयोग गरेर पनि लिएका हुन सक्छन् भन्नुभएको छ।
रवि लामिछानेले सुन्नु न, तपाईँले एउटा कुरा श्वेतका कुरा छोडिदिनुहोस्, श्वेत र अश्वेत कुरा युवराज सफलले जान्दैन।
जुन सेयर थियो त्यो पनि स्वेट सेयर हो भन्नुभएको छ।
रवि लामिछानेको कुरा के हो भने उहाँले एउटा कार्यक्रममै भन्नुभएको छ कि टिभी कार्यक्रममा जीबी राई जस्तो ठुलो मन भएको मान्छे, ठुलो छाती भएको मान्छे मैले पाएँ भन्दै स्तुति गान गाउनुभएको, त्यो पनि नक्कली हो? प्रश्न चिन्ह मेरो। अब तपाईँको चाहिँ गोर्खा मिडिया नेटवर्कमा सुप्रिम सहकारी सूर्यदर्शन सहित सहकारीका 52 करोड रुपियाँ चाहिँ रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक समितिको सदस्य एमडी म्यानेजिङ डाइरेक्टर भएको बेलामा त्यो पैसा लगिएको छ। त्यो पैसा तिरिएको छैन। त्यो भएको हिसाबले उहाँ सहकारी ठग नै हो।
हजुर, तपाईँ रवि लामिछानेको विषयमा आएका विवादहरूमा विभिन्न समयमा अदालत पनि जानुभयो। यो प्रकरणमा प्रमाणहरू बताउनु पर्दा आज आम नेपाली जनतालाई बताइदिनुहोस् न, रवि लामिछाने दोषी हुन् भन्ने प्रमाणहरू के के छन् जनताले पत्याउने प्रमाण?
जनताले पत्याइरहेका छन्। एक नम्बरमा उहाँ तत्कालीन गोर्खा मिडिया नेटवर्कको चाहिँ सञ्चालक समितिको सदस्य प्लस एमडी हो एक नम्बर। दोस्रो, त्यो सहकारी त्यो तपाईँको चाहिँ कम्पनीले सहकारीबाट 52 करोड लोन लिएको अवस्था छ। उहाँहरू दुईजना बाहेक त अरू संलग्नता छैन नि त। त्यो भएको हुनाले यो नै प्रमाण हो, योभन्दा ठुलो अर्को प्रमाण केही पनि छैन। अब रवि लामिछानेले जतिसुकै मुद्दा मामिला गरे, उहाँको मुद्दा कहाँ पुग्यो त? मानहानि भयो भन्दै मुद्दा त हाल्नु भएको थियो, कहाँ पुग्यो उहाँको मुद्दा? त्यस्ता मुद्दा घाममा सुकाइदिनुहोस्। हिजो युवराज सफल चाहिँ मुद्दा हाल्ने उद्योग सटर खोला भने होइन, रवि लामिछानेले उद्योगको सटर खोले हो त मुद्दाको?
हजुर, अब जसरी काङग्रेसले संसद अवरोध गरिरहेछ, पछाडि हट्ने अवस्था छैन। सत्तापक्षका दलहरू प्रमुख दलले जस्तै एमाले अध्यक्ष ओलीले रवि बाहेकको छानबिन गरौँ भन्नुभएको छ, प्रचण्डले पनि उहाँ दोषी हुन्न भन्नुभएको छ।
एउटा कुरा म भन्छु, प्रचण्ड को त? सर्वोच्च अदालतको न्यायाधीश हो प्रचण्ड, प्रधान न्यायाधीश हो? केपी ओलीले तिर्ने हो त? भ्रष्टाचार गरेका पैसा छ र केपीले तिर्ने हो? त्यो आइजिपी को हो? त्यसले गर्दाखेरि उहाँहरू न कुनै न्यायिक निकायको मान्छे हो। प्रधानमन्त्रीले सहकारी ठगको बचाउ गर्न मिल्छ त? ए प्रचण्ड जेल हाल युवराज सफललाई। पुष्पकमल दाहाल प्रचण्ड सहकारी ठगको प्रमुख मतियार हो। ल दम छ त युवराज सफललाई जेल हाल्ने दम छ? मैले हजार पटक यो क्वेसन गरेको छु। त्यसले गर्दाखेरि यसको अर्थ के हो भने तपाईँलाई एउटा कुरा मैले भन्नै पर्छ, नेपालमा जति पनि सहकारीहरूमा एमालेको पकड छ, जति पनि भिआइपी सहकारी ठगहरू छन् केपीको चाहिँ आशीर्वाद शक्ति पाएर उम्केका छन्। रविलाई जेल नहाल्न, अनुसन्धान नगर्न पनि ओलीले भनेका हुन्।
हजुर, यो छानबिन समिति नै अबको विकल्प हो त्यसो भए, जसरी संसद अवरोध गरिरहेछ काङग्रेसले।
होइन, म यस्ता छानबिन समिति, लारक लुरुक समिति झिसेमिसे म जान्दिनँ। यी सहकारी ठगहरू प्रधानमन्त्री आइजिपी सहितलाई विपक्षी बनाएर, अब सत्ता प्रमुख सत्ता घटकको नेता केपी ओलीलाई समेत विपक्षी बनाएर सहकारी ठगका मतियारहरूलाई कारवाही गर्नलाई एउटा रिट सर्वोच्चमा नहालेसम्म हुन्न। छानबिन समितिले झारो टार्न सक्छ, कारवाही नै गर्छ भने के छ र? हिजो आफू हुँदाखेरि बाहिर हुँदाखेरि अलिकति आरोप लाग्यो भने जेल हाल्नुपर्छ भन्ने रवि लामिछाने यत्रो दिनसम्म सहकारी ठगको अभियोग खेपेर कसरी बाँचेका छन् तिनी? कुन नैतिकताले मुख देखाएर बाँचेका छन् उनी? उनी आफू कसरी गृहमन्त्री भन्छन् आफूलाई? त्यसले गर्दाखेरि अब यो चाहिँ सबै माओवादीका मान्छे पनि सहकारी ठग केही छन्, सबैभन्दा बढी एमालेका छन्। रासोपाका त पहिल्यैपछि सहकारी ठगहरू केपी ओलीका चेलाहरू हुन् यिनीहरू, होइन?
हजुर, जसरी एकजना राप्रपाका युवा नेता हुनुहुन्छ ज्ञानेन्द्र शाहीले पनि यति बेला रवि लामिछानेप्रति आक्रोश पोख्न थाल्नु भएको छ। मैले शालिग्राम पुडासैनी प्रकरणमा उहाँको साथ दिएको थिएँ, गोली थाप्न तयार थिएँ, तर यति बेला मलाई नै डिएसपी लगाएर कुट्न थाल्नुभयो भनेर यति बेला उहाँ पनि कुर्लिन थाल्नु भएको छ। के छ यसमा टिप्पणी?
यस्तो छ, एउटा के छ भने नेपालको राजनीतिमा तपाईँको के छ भने हिजो गणतन्त्रवादीहरूले गणतन्त्रको लागि लड्दाखेरि तपाईँको चाहिँ अब कुटपिट हुन्थ्यो, लट्ठी मुङ्ग्रा खान्थे। आज राजावादीहरूले खाइरहेका छन्, कहिले सासूको पालो कहिले बुहारीको पालो, होइन? सत्ता भनेकै यही हो। त्यसले गर्दाखेरि उहाँहरूको अब व्यक्तिगत कुरामा ज्ञानेन्द्र शाहीले के भने कसो भने भन्ने कुरा भने सहकारी ठगको अभियोगलाई कि त त्यो अदालतले क्लिन चिट दिनु पर्थ्यो, तपाईँ सहकारी ठग होइन भनेर। त्यो पुष्पकमल दाहाल प्रचण्ड त्यो आइजिपीले भन्यो भन्दैमा उनी निर्दोष होइनन्। यसमा चाहिँ म स्पष्ट रूपमा यही कुरा राख्छु।
एउटा अन्तिम प्रसङ्ग जोड्न चाहे। यति बेला इलामको निर्वाचन पनि देशको केन्द्रबिन्दुमा छ, राजनीतिको केन्द्रबिन्दुमा कसले माझी मार्ला भन्ने चर्चाको विषय छ। सुवास नेम्वाङका पुत्र एमालेबाट हुनुहुन्छ, त्यसै गरी मिलन लिम्बू घन्टीको तर्फबाट हुनुहुन्छ, लगायत विभिन्न स्वतन्त्र उम्मेद्वारहरू पनि त्यहाँ हुनुहुन्छ। तपाईँ कसलाई समर्थन गर्न चाहनुहुन्छ यो चुनाव?
एक नम्बरमा चुनाव विगतमा धेरै पटक भए, काङग्रेसले, एमाले, माओवादीले सबैले जिते। रासोपाले घन्टी बजाउने कुरो त गर्छ, तर यो पटक सुवाङ नेम्बाङ, त्यसपछि आएर तपाईँको चाहिँ अब नेपाली काङग्रेसको उम्मेदवार अनि आएर स्वतन्त्र उम्मेदवार डकेन्द्र, यी तिनजनाको चाहिँ विशेष गरी प्रतिस्पर्धा हुँदैछ त्यो। र
मिलन लिम्बू आउनुहुन्न यसमा प्रतिस्पर्धामा?
त्यो हिजो उहाँ कहाँबाट माओवादीबाट भागेर आएको भगौडा भन्ने कुरा सुन्दैछु मैले। त्यो चुनावमा एमालेका उम्मेदवारलाई सहयोग होस् भनेरै हेभीवेट उम्मेदवार लान्थ्यो होला नि त, स्वतन्त्र किन लगेन भन्दाखेरि चाहिँ नाम मात्रैको उठाउनको लागि भनेर उहाँले लानुभएको छ।
तर हामी जिताउँछौँ भनेर दलबलसहित नै गएर एउटा त्यहाँ गएर खुला सभा गर्नुभयो, वृहत सभा गर्नुभयो।
वृहत त कति अब 200-400 मान्छे आउँदैमा वृहत भनिन्छ र। यो पटकको निर्वाचनमा व्यक्तिगत रूपमा भन्दाखेरि म चाहिँ पहिचानको पक्षधर, नेपाली पहिचान, नेपाली भाषा संस्कृति, राई किराँत लिम्बूहरूको जुन पहिचान छ त्यो भएको हिसाबले चाहिँ डकेन्द्र लिम्बू नै तपाईँको चाहिँ जित्नुपर्छ। र यदि उहाँहरू तिनजना, अब मैले सुन्दैछु सुवाङ नेम्बाङ र मिलन लिम्बूले समेत अब चाहिँ हाम्रो डकेन्द्र लिम्बूलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, उम्मेदवारी फिर्ता लिएर भए पनि अब पहिचानवादी पक्षहरूले चाहिँ जित निकाल्नुपर्छ। स्वतन्त्र हर्क बालेनहरू, गोपाल हमालहरूको चाहिँ जुन खालको चाहिँ बिडो छ त्यसलाई थाम्नको लागि पनि स्वतन्त्र उम्मेदवारले जित्नुपर्छ। उहाँहरूले उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र उम्मेदवारलाई जिताउनु हुनेछ, जिताउनुपर्छ। यदि हार भयो भने यो डकेन्द्र सिंह लिम्बूको मात्र होइन, इलाम 2 का मतदाताहरूको हार हुनेछ। त्यसैले गर्दाखेरि स्वतन्त्र उम्मेदवार रवि लामिछानेहरू गफाडीहरू हुन् भने हर्क बालेन गोपालहरू मुलुक समृद्ध बनाउने, स्वतन्त्र तरिकाले कुनै दलहरूको एजेन्ट नबनिकन, झोला नबोकिकन जनताको झोला बोकेर हिँड्ने उहाँहरू हो। रवि लामिछानेले त हर्क बालेनहरूको चाहिँ तपाईँको चाहिँ सिको गरेर, कपी गरेर स्वतन्त्र नामको झुन्ड त तयार गरे, बाँदरको पुच्छर लौरो न हतियार बनाएर चाहिँ उहाँले काम गर्न सक्नु भएको छैन। त्यसैले गर्दाखेरि चाहिँ इलाममा 2मा स्वतन्त्र उम्मेदवारले जित्नुपर्छ र युवराज सफलको समर्थन उनैलाई हुन्छ, म यही भन्न चाहन्छु।
हस्, यहाँको यो समय र संवादका लागि धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। नमस्कार, धन्यवाद।
जस्तो पहिला तपाईँले रविको पद चाहिँ 30 दिनमै खानुभएको थियो होइन, सम्भवतः 30 दिनमै हो क्यारे। अब पछि अब चाहिँ अस्ति भर्खर तपाईँले रविले पदभार ग्रहण गर्दै गर्दाखेरि केही दिनमै फेरि पदच्युत पारिदिन्छु भन्नुभएको थियो।
32।
अब 1.5 महिना भइसक्यो, उहाँ त कार्यभार सम्हाले।
यस्तो छ, तपाईँलाई एउटा उदाहरण दिन्छु म, फेरि कुकुरसँग दाँजो चाहिँ नभन्नु होला होइन। हुन त म पनि उखान टुक्का त हान्न आउँदैन, तर उखान टुक्काहरू खानेहरूले चाहिँ देश खाएको हुनाले मलाई पनि प्रभाव पर्छ। एउटा कुकुरलाई तपाईँले मासु भात खान दिनुहोस्, दुई चार गाँस खाँदै गर्दाखेरि छोडिदिनु भने त्यसलाई मासु भातको स्वादै थाहा हुँदैन। हिजो गृहमन्त्रीको स्वाद कस्तो लामिछानेलाई थाहै थिएन, तर आज आरामले मैले खान दिएको छु। आरामले स्वाद थाहा पाएपछि गला हत्यारा निकाल्ने हो। त्यसपछि औडा बौला भएर चाहिँ तपाईँको कता आत्माहरू भड्किन्छन् थाहा हुँदैन।
त्यो अवस्थामा सम्म पुर्याउनुहुन्छ रविलाई अब तपाईँले? अहिले खाना दिइराख्नु भएको छ।
होइन, खान दिएको छु। अब उनलाई जब स्वाद थाहा हुन्छ नि, लत बस्छ नि, अनि गला हत्यारा निकाल्ने हो। त्यही भएर चाहिँ अब यो चाहिँ एउटा कुरा के छ भने तपाईँलाई मैले लास्टमा के भन्न चाहन्छु भने केशरबहादुर विष्ट कुनै बेला मन्त्री थिए, तर एउटा चाहिँ भागदौड हुँदाखेरि त्यहाँ मान्छे मर्दा रङ्गशालाबाट हुँदा राजीनामा दिनुभयो। गोकुल बास्कोटा 70 करोड लिएको तपाईँ हामीले देखेका थिएनौँ, सुनेकै आधारमा उहाँले नैतिकता आधारमा राजीनामा दिनुभयो। जनार्दन शर्मा, वर्षमान पुन, रामशरण महत, गोकुल बास्कोटा लगायत शेरबहादुर तामाङ लगायतले राजीनामा दिए। अनि रवि लामिछानेको नाकको दाढी अब हामीले भाँच्नुपर्ने हो। आफ्नो नैतिकताको बारेमा कुरा उठेपछि राजीनामा दिनु पर्दैन। अरूले चाहिँ पदमा भए पनि राजीनामा दिन्छन्, तर उहाँ चाहिँ आफै तपाईँको चाहिँ अब कसले नाकको दाढी भाँच्नु भनेर बस्या हो।
अनि ठुला माछा भनेको छ, भ्यागुताहरू समाएको छ, चेपागाँडाहरू समाएको छ। त्यसले गर्दाखेरि रवि लामिछानेबाट मुलुकले केही पार लाग्दैन। नारायण काजी श्रेष्ठ हुँदाखेरि कति मान्छे समात्थे? खोइ त गृहमन्त्री छ त नेपालमा? सहकारी ठगको नाइके गृहमन्त्री भएर बसेको छ अरे सुनेको छु मैले। युवराज सफलले मान्यता दिएको छैन।